नमस्कार। सेयर बजारमा धेरै ट्रेडरहरूले घाटा खानुको महत्त्वपूर्ण 10 कारणहरू आज तपाईँहरूको बिचमा म राख्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, तपाईँहरूलाई पनि केही फाइदा हुनसक्छ यसले। एक नम्बरमा छ योजना बिना ट्रेड गर्नु। इन्ट्री, एक्जिट र टार्गेटै नतोकिकन ट्रेड गर्दा पनि घाटा हुन्छ। दोस्रो, डरले छिटो छिटो बेच्नु। सानो गिरावट आयो प्यानिक सेलमा गरिहाल्ने, त्यसो गर्दा नि घाटा खाइन्छ। अनि लोभ धेरै हुनु, थोरै नाफामा सन्तुष्ट नहुनु के, नाफा भएपछि अझै बढ्छ अझै बढ्छ होला, अझ धेरै नाफा कमाउँछु भनेर लाग्यो भने पनि घाटा खाइन्छ। अनि स्टप लस नहाल्नु, घाटा बढ्दै जाँदाखेरि स्टप लस नगर्दा पनि झन् धेरै घाटा बढ्दै जान्छ। ओभर ट्रेडिङ गर्नु अर्को नम्बरमा, अनावश्यक रूपमा धेरै ट्रेडिङ गर्ने क्या, पैसा भएपछि स्टक नराखिकन चाहिँ पुरै बाई एकैचोटि गरिहाल्ने, त्यसो गर्दा पनि घाटा खाइन्छ। अनि अफवाहको भर पर्नु, पुष्टि नभएको समाचारको आधारमा सुइँका सुइँ किन्यो भने पनि ट्रेडरहरूले घाटा खान्छन्। रिस्क म्यानेजमेन्ट नहुनु अर्को महत्त्वपूर्ण कुरो भनेको पुँजी जोगाउने नियम नअपनाउनु। यसले गर्दाखेरि पनि हाम्रो पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाई गर्नुपर्छ, विभिन्न किसिमका स्टकहरूमा लगानी गरेर चाहिँ रिस्कलाई मिनिमाइज गर्नुपर्ने हुन्छ। त्यो नगर्दा पनि ट्रेड गर्दाखेरि घाटा खाइन्छ। अर्को भने बजार पछ्याएर किन्नु, उच्च मूल्यमा इन्ट्री गर्ने क्या, एकदमै बजारमा चाहिँ अब बढ्दै गइरहेको छ, यो चाहिँ बढिसक्यो, माथि पुगिसक्यो, अझै बढ्छ होला, पहिला बढाइदिएर अझै बढ्छ होला भनेर माथि उच्च बिन्दुमा हाई पोइन्टमा गएर किन्यो भने त्यहाँनिर पनि ट्रेडरहरूले चाहिँ लस खान्छन्। अर्को भने डिसिप्लिन नहुनु, आफ्नै नियम तोड्नु, त्यसले गर्दा पनि सेयर बजारमा चाहिँ ट्रेडरहरूले घाटा खान्छन्। लास्ट पोइन्ट भनेको चाहिँ इमोसन कन्ट्रोल नहुनु, डर, लोभ, रिसले निर्णय गर्ने क्या। मान्छेले चाहिँ कहिले लोभ गरेर माथि आए किन्ने, कहिले डरमा, कहिले रिस्कको झोकमा निर्णय गर्यो भने पनि सेयर बजारमा घाटा खाइन्छ। त्यस कारणले यी माथिका 10वटा पोइन्टहरू विचार गरेर तपाईँले ट्रेडिङ गर्नुभयो भने सेयर बजारमा ट्रेडरहरूले घाटा खाने सम्भावना चाहिँ कम हुन्छ। यो विचार गर्नुहोला।